एउटै घरका बुवा र छोरा दुवैजनालाई प्यारालाइज भएर ओछ्यान परेपछि परिवारको भयो बिजोग, सहयोगको अपिल।
के भन्न चाहनु र? अब बाउ त यस्तो भइहाल्नुभयो, कमाएर खुवाउने छोरो त्यसरी लडिदियो छ भन्ने कुरा केही छैन। घरमा उपचार कसरी गरौँ, कहाँ लैजाउँ, कसो गरौँ, छोरो कसरी बचाउँ, बुढो कसरी बचाउँ।
मेरो पनि केटाकेटीको भविष्य ड्यामेज हुन्छ। पढ्दैछन्, सानो सानो केटाकेटी छन्, भोकै हुन्छन्। मलाई पेटमा म मऱ्यो भने 10-12 जनाले भात खान पाउँदैनन्।
नमस्कार, म सन्तोष बेगा। यतिखेर हामी शिवशताक्षी नगरपालिका वार्ड नम्बर 10 मा छौँ। ट्याक्रा भन्ने ठाउँमा यहाँनिर चाहिँ बुवा बमबहादुर बरदेवा उहाँ एक वर्ष भयो प्यारालाइज भएर ओछ्यानमा पर्नुभएको। त्यस पछाडि अस्तिको दसैँको समयमा छोरा हेमन्त बरदेवा उहाँ एक्सिडेन्टमा पर्नुभएको छ र दुईजना यतिखेर चाहिँ ओछ्यानमा पर्नुभएको छ। उहाँहरूको चाहिँ आर्थिक अवस्था एकदम धेरै कमजोर छ र यो ठाउँमा हामी आइपुगेका छौँ। यो बाहिरभित्र कसरी गराउनुहुन्छ उहाँलाई? के छ?
बाहिरभित्र हजुर कुर्सी ल्याएर यहाँ राख्यो, अनि यहाँबाट यहाँ टोयलेट गर्ने सबै।
ए, यिनीहरू टोयलेट गर्नेहरू पनि सबै यिनीहरू गराउनुहुन्छ। ए बा नमस्कार। नमस्कार,
नमस्कार भन्दै हुनुहुन्छ,
हजुर नमस्कार हजुर।
कान पनि सुन्नु।
तपाईँको शुभ नाम बताइदिनु त।
मेरो बमबहादुर बरदेवा हजुर।
शिवशताक्षी नगरपालिका वार्ड नम्बर 10 बस्ने 77 वर्षीय बमबहादुर बरदेवा करिब एक वर्षदेखि प्यारालाइज भएर ओछ्यान परेको बेला फेरि अर्को विपत्ति परेको छ। उहाँकै छोरा 36 वर्षीय हेमन्त बरदेवा असोज 15 गते बेलुका बिर्तामोडको सैनिक मोडमा गाडीले ठक्कर दिँदा कम्मरदेखि तल नचल्ने अवस्थामा छन्। बेलुकाको समय दुर्घटना हुँदा गाडीको पहिचान हुन नसकेकोले उपचारमा समस्या परेको छ। आर्थिक अवस्था अत्यन्तै कमजोर भएको कन्काई माइखोला बगरछेउमा बस्दै आउनु भएको र यसरी परिवारमा कमाउने दुवैजना व्यक्ति ओछ्यान परेपछि घरमा उपचार गर्ने पैसा नभएपछि पीडामा छटपटाउन बाध्य छन् बरदेवा परिवार।
पानी खानुहुने? पानी
फेरि बोल्नै हुँदैन, पोल्छ कि
बोल्छ नि।
त्यो त पिसाबले गर्दा अस्ति पिसाब जमेको थियो, अनि 2-3 घन्टा पिसाब जमेको थियो, त्यतिले गर्दाखेरि पोलेको होला। अनि गएर पाइप लगाएर यी बिएमसीको पाइप लगाएर।
हजुर, पानी दिनु, पानी दिनु।
बचाउनको लागि सहयोग गरिदिनु होला। किनभने हामी सबैजना आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म बार बार अनुरोध के गर्न चाहन्छु हृदयदेखि भने, तपाईँहरूको सानो सहयोगले हाम्रो परिवारको जिन्दगी बच्छ, भविष्य बच्छ भनेदेखि तपाईँहरूले सहयोग गरिदिनु होला। तपाईँहरूमाथि हामी धेरै धेरै आभारी व्यक्त गर्न चाहन्छौँ। बालखा बच्चाहरू छ, पढ्न पाएको छैन, बच्चाहरूको भविष्य एउटा बाउले बनाउनु पर्नेछ। 3जना बच्चा छन् होइन, सो 3जना, दुईवटा छोरी एउटा छोरा छ। उनीहरूको बिलबाट भइसक्यो, बिजोग भयो, कमाएर खाने मान्छे नै यसरी बसेपछि होइन परिवारलाई धेरै ठुलो हामी पीडामा छौँ, तनावमा छौँ, हामीलाई गाह्रो भएको छ। प्लिज सबैजनाले हामीलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु होइन।
तपाईँको फ्यामिली यता भाइ हुनुहुन्छ नि, उहाँको फ्यामिली कुन भाइ हो के हो अलिकति खुलाइदिनुहोस् न।
अब त्यही छ। हजुर, ऊ मेरो साइला भाइ हो, अनि यो साइली बुहारी हेमन्त बरदेवा, हिमा बरदेवा होइन, म चाहिँ छोरी हो यो घरको कान्छी छोरी गीता बरदेवा।
हजुर हजुर।
अनि त्यस्तै छ। अब हजुर बच्चाहरू छन्, अस्ति मामा लगाएका थिए, अनि उहाँ हजुरआमा बिरामी भएका कारणले बुहारीको आमाले फोन गर्नुभयो, साह्रै हुनुभएछ र बोलाउनु भयो र उनीहरू त्यतिखेर गइहाले।
उहाँको फ्यामिली बच्चाहरू छन् कि छैनन्?
अब एक्सिडेन्ट भएपछि अब एक कता बिरामी सर्ने कि बच्चा लिएर हिँड्ने भयो, त्यही भएर हजुर कमाउने व्यक्ति नै हाम्रो घरमा यस्तो भएर बसेपछि होइन हामीहरूलाई झन् गाह्रो भइरहेछ।
भनेपछि कमाउने व्यक्ति पो अहिले होइन तपाईँ बिरामी हुनुभयो?
तिमी के हुनुहुन्छ यहाँको?
म छिमेकी,
शुभ नाम बताइदिनु।
मेरो पदम मैनाली र यो परिवारसँग निकै अगाडिदेखि म नजिक र यो परिवारहरू चाहिँ अगाडि नै पनि अलिकति पीडितै परिवारै हो, बनीभुतो गरेरै खाने परिवार हो।
अब बाइचान्स अब बाबु अलिकति सिप भएकै मान्छे हुन्, हातखुट्टा चलिन्जेल चाहिँ मिसिनको कामसाम गरेर राम्रै छोराछोरीहरूलाई राम्रै पाल्नु भएको थियो। अब उहाँ पीडित भएपछि यो अर्को भाइले चाहिँ अब अर्काको गाडी साडी साउको गाडी यसो चलाएर चाहिँ बाबुआमाको स्याहार सुसार गर्दै बनीबुतो गरेर जे जे गर्दै ओर्दै पनि अहिलेसम्म खाँदै थियो यो परिवार। अलिकति सुरुङ्गाको 3 नम्बर वार्डमा बस्दै हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ यही उपचारको लागि बाबुका लागि अलिकति दस्तुर माटो लिएर चाहिँ त्यहाँ राम्रो ठाउँमा बस्नु भएको थियो। त्यो जग्गा बेचेर चाहिँ उहाँहरूले चाहिँ बाबुलाई केही उपचार गर्नुभयो। त्यसले पनि नभएर चाहिँ उहाँहरू यो खोलामा आएर चाहिँ यो एकदम खोलाको विकट ठाउँमा चाहिँ उहाँहरूले एक कट्ठा जग्गा लिएर बस्नु भएको छ। अरू केही उहाँहरूसँग उपाय छैन। सबै इष्टमित्रहरूले चाहिँ उहाँहरूलाई सरसहयोग गरिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु।
अनुरोध।
र यो गाडीमा चाहिँ भएको भाइ गाडी चलाएर हिँड्ने साउ त्यत्तिको अब त्यति साह्रो निम्न स्तरकै होइन, उहाँले पनि अलिकति मनमा भावना राखेर हामी इष्टमित्र छरछिमेकीहरू छौँ, भाइलाई केही पनि हुँदैन, तपाईँहरू आएर सम्पर्कमा आइदिनुहोस् र जे जति सक्दो तपाईँ हामी सबै मिलेर यो भाइको उपचार गरौँ। म यही अनुरोध गर्छु गाडी साहुलाई पनि र त्यो ड्राइभर गुरुजीहरू पनि आएर जसरी भए पनि आफै मालिक हुनुहुन्थ्यो कि अब ड्राइभरले चलाएको थियो, जे भए पनि हाम्रो आत्मा र मेरो आत्मा र यो भाइको आत्मा एउटै हो भन्ने सोचेर तपाईँ सम्पर्कमा आइदिनुहोस्। धन्यवाद, नमस्कार।
देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूमा यदि तपाईहरूसम्म यो भिडियो आइपुगेको छ भने सबैले सकेको सहयोग गरिदिनुहोला। तपाईँको सानो सहयोगले कसैको उद्धार हुन्छ भने यो पुण्य कार्यमा सबैले साथ दिनुहोला। सक्नुहुन्छ भने आर्थिक सहयोग गरिदिनुहोला, नभए भिडियो सेयर गरेर साथ दिनुहोला।
बिरामीलाई हेर्न बिमारीको घरसम्म आउन चाहनुहुने महानुभावहरूलाई बाटो कता पर्छ अथवा लोकेसन कता पर्छ, कहाँबाट आउने भन्ने विषयलाई हामी देखाउँदैछौँ।
यो चाहिँ ठ्याक्कै हामी गइरहेको ठाउँलाई चाहिँ शिव शताक्षी 10 नम्बर वार्ड भन्छ र त्यहाँ जानको लागि चाहिँ हामी महेन्द्र राजमार्ग हाइवेबाट सुरुङ्गा बजार आउँदै गर्दा सुरुङ्गा बजारको क्याम्पस रोडबाट दक्षिण हामी निरन्तर गौतम चोकतर्फ जाँदैछौँ र गौतम चोक पुगेपछि हामी दक्षिण जाने ट्याक्रा लालपानी जाने बाटो भयो। हामी गौतम चोकबाट सिधै पश्चिम लाग्नेछौँ। यो बाटो हामीले तपाईँलाई देखाइरहेको बाटो ठ्याक्कै सुरुङ्गाबाट आउँदै गर्दाखेरि ठ्याक्कै यो गौतम चोकको चोकमा ठ्याक्कै आइपुगिन्छ। एउटा सोध्नु पर्दैन सर, एउटा दक्षिण जाने बाटो यो ट्याक्रा सिंहदेवी मावि जाने बाटो र हामी चाहिँ यो बाटो गरेर पश्चिमतर्फ जान्छौँ र हामी तपाईँलाई योभन्दा अगाडि स्कुल आउँछ एउटा, त्यो स्कुलसम्म लिएर जान्छौँ र सम्बन्धित ठाउँको भिडियोसम्म हामी तपाईँलाई पुर्याउनेछौँ। यो गौतम चोकबाट पश्चिम जाँदै गर्दाको भित्री कच्ची बाटो हिँड्नुपर्ने हुन्छ तपाईँहरूले अलिकति, जहाँ चाहिँ एउटा पीडित परिवार पीडामा चाहिँ भावविह्वल भएर सहयोगको आशमा सहयोगको अपेक्षा गरेर बसिरहनु भएको एउटा पीडित परिवार, जहाँ चाहिँ अगाडिदेखि नै एकजना वृद्ध बुबा प्यारालाइसिस शरीर नचल्ने अवस्थामा हुनुहुन्थ्यो भने त्यस पछाडि हिजो अस्ति दसैँ छेक एउटा घरमा कमाउने भएको छोरा पनि दुर्घटनामा परेर प्यारालाइसिस भएर बस्नुभएको छ। तपाईँहरूलाई सहयोगी मनहरूले उहाँहरूलाई एकदमै भित्री मनबाट सहयोग गर्न सक्ने महानुभावको लागि यो हामीले दृश्य कैद गरेर उहाँहरूसम्म पुग्ने एउटा वातावरण सिर्जना गर्ने माध्यम बनेका छौँ। यहाँनिर गौतम चोक पश्चिमबाट आउँदै गर्दा दिपेन्द्र टोल शिव शताक्षी नगरपालिका 10 टेक्रा झापा भन्ने ठाउँ हामी आइपुग्छौँ र यो एउटा विद्यालय छ यहाँ। यो विद्यालय अब यहाँबाट सम्बन्धित पीडित परिवारसम्म पुग्नलाई हामी तपाईँहरूलाई बाटो देखाउनेछौँ।
त्यो के एकजना बर्देवा बिमारी छन् नि, दुईजना बाउ र छोरा, अस्ति एक्सिडेन्ट भयो नि।
अलिक परतिर पर्छ यो उयो लाइनमा टिन देखियो नि उता, यो बगा जाने बाटो छ त्यहीँबाट ऊ यता पर्छ बगातिर।
अँ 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 ए यहाँदेखि यतापट्टि।
मन्दिर वरतिरबाट
मन्दिरकै बाटो जान्छ।
ए मन्दिरको बाटो उत्तर जान्छ
अलिक पछाडि अलिक पछि गएर अलकत्रा प्लान
भनेपछि बगरको बाटो हो। त्यो एउटा मन्दिर छ नि पर बगरमा,
अलिक अगाडि जानु, यही बाटो पल्लो अगाडि जानु, अनि उहाँ पर कटेर कटेज भनेको छ, उ यहाँनिर कटेर कटेज भनेको छ कि एउटा
यसो ओह्रालो झरेर।
ए कटहर कटेज।
हो, त्यहाँदेखि भित्र पस्नु नि।
ए यो स्कुलको नाम के हो?
ए दिपेन्द्र स्कुल।
दिपेन्द्र स्कुल,
दिपेन्द्र स्कुल। ए यहाँदेखि चाहिँ यता के अरे शिव शताक्षी पर्ने रहेछ नि।
शिव सतासी, पूर्व सुरुङ्गा।
त्यही त। ल हामी अगाडि बढौँ ल।
त्यहाँबाट अलिकति टाइम यहाँबाट गएर यसो माथितिर
ए यहाँदेखि बाटो।
धेरै बेर त अल्मलिँदैन नि, होइन अल्मलिँदैन भने म त्यो पनि मै भए पनि गइदिन्थेँ।
ए
ए लु बस्नु न, अलमल हुँदैन।
ए अँ यहाँ उहाँको छिमेकी भन्दै हुनुहुन्थ्यो।
उहाँको छिमेकी घर देख्ने मान्छे ठ्याक्कै उहाँले चाहिँ पीडित परिवारकै घरमा लिएर आइपुग्नु भएको छ। हामी तपाईँलाई अपडेटहरू गराउनेछौँ र हामीले यो भिडियो चाहिँ कम्तीमा सहयोगी मनहरूलाई आएर सहयोग गर्नको लागि सहज होस् भनेर लोकेसनसहितको भिडियो हजुरहरू सामु सम्प्रेषण गर्दैछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर अथवा यो भिडियोलाई सकेसम्म सेयर गरेर सहयोगी मनहरूसम्म पुर्याइदिनु हुन हार्दिक अपिल पनि गर्दछौँ। तपाईँको एउटा सेयरले कसैको दुखेको घाउमा मलम लगाउन सक्छ भने अवश्य पनि सेयर गरिदिनु होला है त। यसरी जाँदै गर्दा चाहिँ बाटो टुङ्गे जस्तो देखिन्छ, तर हामी ठ्याक्कै सम्बन्धित ठाउँमा आइपुगेका छौँ। तलबाट आउँदै गर्दाखेरि चाहिँ ठ्याक्कै तपाईँहरूले घर ठ्याक्कै यो बाटो भएर आउँदै गर्दा ठ्याक्क यस्तो खालको लोकेसन छ। ठ्याक्कै घर यो टाइपको छ। तपाईँहरूलाई देखाउन चाहन्छु र आउनुभयो भने
अब चाहिँ हामी यतिखेर शिव यता खै शिव शताक्षी नगरपालिका वार्ड नम्बर 10 मा पर्छ नि सर यो।
यो शिव शताक्षी 10 नम्बर वार्ड, यो चाहिँ ठ्याक्कै
हामी जाँदैछौँ, अब यहाँको विषयमा जानकारी लिँदैछौँ।
माई खोलाको बगर
घर कतापट्टि पऱ्यो?
हजुर यही हो नि, घरै यही हो।
घर कतापट्टि पऱ्यो? ए यहीँ हो।
घरै यही हो।
हजुर नमस्कार।